तपाईँ हाम्रो सोच र नयाँ खोज।
संस्कार संस्कृतिसँग पनि जोडेको हुनाले हामी सँगसँगै जान्दै जानुपर्ने हुन्छ। हामी क्षयमा मात्रै भएको कुराले पनि हामीलाई पुग्दैन, हामी सबै चिजलाई जोडेर हामी जानुपर्ने भएको कारणले अहिले हामी यो विषयलाई चाहिँ अलिकति उहाँले चाहिँ हाम्रो सामु चाहिँ टक्राउनु हुनेछ। छोटकारीमा धेरै अब तपाईँहरू अलि आत्तिएको छ, अलिकति बसाइ पनि राम्रो भएको छैन होला तपाईँहरूको। अब बसाइ आस्ते आस्ते हुन्छ। फेरि तपाईँको सामने म बसेँ, म आया उछु केही भएन। किन भएन भन्दाखेरि मैले प्र्याक्टिस गर्छु क्या। यो अघि गुरुले भन्नुभयो शब्द, यो हामी यो वैज्ञानिक धर्म हो हाम्रो, यो एकदम प्र्याक्टिस नै सँगसँगै प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस भनेको चाहिँ सधैँ बानी बसाल्नुपर्छ। यो बानी बसाल्ने हुँदैन। हेर्नुहोस्, धेरै गाह्रो छ शील भन्ने कुराहरू, शील पालना गर्नलाई धेरै गाह्रो छ। यो ध्यान बस्ने पनि घरमा पूजापाठ गर्दाखेरि अथवा केही गर्दाखेरि अथवा बेलुका सुत्ने बेलामा गर्दा पनि फरक पर्दैन। दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा एक टाइम 10 मिनट, 15 मिनट, 20 मिनट अलग्ग बसेर ध्यान गर्ने चाहिँ बानी गर्नु होला। मेरो सुझाव यो मेरो आफ्नो व्यक्तिगत सुझाव हो। त्यो गऱ्यो भने तपाईँहरू जस्तो अघि गुरुले भन्नुभयो नि, सम्झिने हो कि हामीले के सम्झिने भन्दाखेरि यो सबै समतल छ, एकदम समतल छ, त्यसको बिचमा टक्रक्क म छु भन्ने सम्झिने हो। त्यसो चल्नु पनि आउँदैन, केले टोके पनि दुख्दैन। हेर्नुहोस्, मलाई त भन्छु यसरी ध्यान बस्ने बेलामा त्यो दुख्दैन, दुख्दैन पनि ऊ हुँदैन। त्यस कारणले यस्तो कुराहरू पनि प्र्याक्टिस गर्ने हो, प्र्याक्टिसमै आउनुपर्छ। हेर्नुहोस्, हामीले यो गीत मात्रै अघि भन्नु भने उहाँ गुरुले एकदम महत्त्वपूर्ण कुरो भन्नुभयो। माला त जप्यो तर एकातिर सोच गरिरहेको छ भने त्यसको अर्थ हुँदैन। हामीले धर्म गर्छु त भन्यो, तर पञ्चशील पनि गर्छु त भन्यो, तर उता चोरी राख्यो, यतातिर धुप बालेर चाहिँ धर्म हुन्छ भने धुप बालिदियो, हुँदैन, त्यो काम छैन त्यस्तो कुराहरू। त्यस कारणले यस्तो यस्तो कुराहरूलाई चाहिँ एक स्टेप, एउटा सानो कदम चाहिँ हामीले चाल्दैछ। एकदम खुसी लागेछ म, किनभने हाम्रो सबैको जय होस्। हामी भगवान्ले सबै हामीलाई चाहिँ के अरे सद्बुद्धि चाहिँ दियोस्। अझै हामीले अरू मान्छेहरूलाई पनि समेटेर चाहिँ हाम्रो समुदायलाई ल्याउन सकोस्। यति भने मेरो आफ्नो व्यक्तिगत र हाम्रो केन्द्रीय पूर्व केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ यो जानकारीको लागि हामी एकछिन कष्ट गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै म आवश्यक पऱ्यो भने फेरि उठाउन। ल, धन्यवाद।
मैले भित्रभित्रै के अरे शरण लिने काम गरेँ मनमा नै। अब म कुरा सुरु गर्छु। अब लामाजीहरू, हाम्रो नेताहरू र आमाहरू र घेगुङको नेताहरू सबैलाई अनि हाम्रो पत्रकार सञ्चारकर्मीहरूलाई पनि फ्याफुल्ला। अब आज अस्ति हामी उहाँ र सम्तेनजी र म बसेँ र हाम्रो गुम्बामा के भइरहेछ भन्ने विषयमा छलफल भयो र पढाइहरूको बारेमा अलिअलि छलफल भयो र हाम्रो तामाङ लामाको विषयमा अलिअलि छलफल भयो र तामाङको बिचमा बौद्ध संस्कृति, तामाङमा धेरै खालको संस्कृतिहरू छ र तामाङको बौद्ध संस्कृतिको विषयमा पनि हामीले छोटो सामान्य चर्चा मात्रै गऱ्यौँ।
र पछि हाम्रो सरसल्लाहमा दुई तिनवटा कुरा, चार पाँचवटा कुरा चाहिँ हामीले तिनजना सामान्य छलफल गरेका थियौँ। त्यसभित्र चाहिँ पाँचौँ बुँदामा चाहिँ तामाङ बौद्ध संस्कृति जागरण गर्ने कुरामा चाहिँ हामीहरू मिलेर गर्नु पर्ला भन्ने सल्लाह भएको थियो। त्यही अनुसार सोइनमको विषय पनि हामीले उठायौँ। त्यस उठाउँदाखेरि चाहिँ अब यो सोइनमको विषय चाहिँ मैले र मेरो साथीहरू, हाम्रो ग्रुप छ, हामीले उठाएको चाहिँ धेरै अगाडिबाट हो। अब उठाउनु त अब 2060 सालबाटै उठाइयो, 65 सालबाटै उठाइयो, तर उठाएर त्यो के हुँदो रहेछ भने त्यसलाई एउटा मेलोमा हाल्नु पर्दो रहेछ। त्यो मेलोमा हाल्ने काम चाहिँ भएन। पछि हामीले 65 68 सालमा आइसकेपछि 69 सालमा 68मा मैले चाहिँ घेदुङको अध्यक्ष अर्को साथीलाई जिम्मा लगाएपछि त्यो अलि धेरै उठाएँ मैले। अनि 69 सालबाट यसलाई उठाउँदै आउँदाखेरि हामीले केही 3-4 वर्ष चाहिँ हामीले यसलाई अलि देशभरि अभियान गर्ने प्रयास गऱ्यौँ। त्यो गर्दाखेरि अब यो चाहिँ यो के हो, धार्मिक सांस्कृतिक विषय भएको हुनाले मैले नै बोकेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लागेन, किनभने म धार्मिक व्यक्ति होइन, म चाहिँ सामाजिक व्यक्ति हो। त्यो भएको हुनाले धार्मिक व्यक्तिले नै यसलाई नेतृत्व गरोस् भन्ने मेरो इच्छा थियो। र यो इच्छा अनुसार चाहिँ हाम्रो लामा घेदुङको अब ठुलो व्यक्ति हुनुहुन्छ पासाङ बज्र लामा वाइबा हुनुहुन्छ उहाँ। अहिले उहाँको फेरि 3 वर्ष कोर्स भर्खरै सकेको छ, सक्ने क्रममा छ। अब त्यहाँबाट उहाँ निस्किसक्नु भएको छ। अब उहाँको लगभग सबै बाटोहरू खुलिसकेको छ। उहाँले नेतृत्व गर्नुभएको थियो यसलाई। उहाँले नेतृत्व गर्दाखेरि अब त्यो मैले राखेको भावनालाई उहाँले आफै पनि लामो भएको हुनाले राम्रोसँग ग्रहण गर्नुभयो। र ग्रहण गर्दाखेरि यो सोइनम यहीँ पनि आउनुभएको थियो, यहाँहरूलाई सम्झना छ होला। र हामीले त्यतिखेर सोइनम खेलेर केही रकमहरू जम्मा गरेका थियौँ, रकम लिएर पनि जानुभयो। त्यो रकमले उहाँले दुईवटा काम गर्नुभयो। एउटा काम चाहिँ वहीँको एउटा चाहिँ पुरानो प्राचीन आदिम के अरे करुणाको विषयमा एउटा चाहिँ उहाँले संस्था बनाउनु भएको छ, महासङ्घ। त्यो महासङ्घ लामा महासङ्घ बनाउनु भएको छ। त्यसको चाहिँ कार्यालय चाहिँ यो के अरे यो पहिले पार्टी एमालेको अफिस भएको ठाउँकोलाई के भन्छ अरे त्यो, हजुर गोरखपुरी के भन्थ्यो हो, त्यो ठाउँमा चाहिँ छ, ओम हस्पिटलको छेउमा छ त्यो। त्यहाँ चाहिँ उहाँले कार्यालय बनाउनु भएको छ यही रकमले। यही रकमले फेरि गोदावरीमा तामाङ घेदुङकै लामाहरू मिलेर गोदावरीमा एउटा चाहिँ गुम्बा बनाएको छ, ठुलो क्षेत्र ओगटेको छ। त्यसमा चाहिँ छामखाङ भनेको मतलब त्यो गुफा बस्ने ठाउँ चाहिँ यही पैसाले निर्माण गर्नुभएको थियो। तर त्यो उहाँले नेतृत्व गर्नुभएको अहिले चाहिँ उहाँ क्लासमा भएको हुनाले त्यो यो 3 वर्ष चाहिँ उहाँ ग्याप हुनुभएको छ। अरू साथीहरूले चलाइदिए हुन्थ्यो भन्ने उहाँले चाहना गर्नुभए पनि साथीहरूले त्यसलाई अगाडि बढाउनु भएन। त्यो अहिले सही छ, उहाँले त्यो अब आफ्नै तरिकाले बढाउनुहुन्छ। तर के हुँदो रहेछ भने आफू जहाँ जान्छ त्यो अभियान आफूसँग पनि हुन पाए हुन्थ्यो भन्ने मान्छेको जातलाई आश हुँदो रहेछ नि त। उहाँले त्यहाँ चलाउनु भयो, फेरि उहाँबाट गाडी लिएर आउँदा जाउँदा उहाँलाई चाहिँ यहाँबाट आउने त्यो जुन छ नि दानभन्दा यहाँ आउने जाने खर्च र त्यो अब समूह हुन्छ त्यहाँ त सोइनम खेल्दा त लामा त अब 10-12 जना हुन्छ, अनि उनीहरूको गाडी भाडा, उनीहरूको खाना, उनीहरूको बसाइ, त्यसले चाहिँ अलिकति मर्को पर्ने भएको हुनाले उहाँले बाहिर तैपनि अभियान चाहिँ छ, देशभरि नै घुमाउने अभियान छ, तर त्यो अलिक व्यवस्थित गर्न चाहिँ गाह्रै पर्ने भएको हुनाले अहिले चाहिँ बिचमा रोकिएको छ। अनि मेरो पनि चाहना चाहिँ हाम्रो यताबाट पनि सुरु होस्, यता पनि चलाओस् भन्ने हो। तर त्यो चाहिँ यता मैले चलाएको यो विषयवस्तु चाहिँ यो कुराकानी थालेको धेरै भयो, धेरै लामाहरूसँग कुरा गरेँ, तर लामाहरूको चाहिँ ध्यान पुगेन। अब त्यो ध्यान नपुग्ने कुरोमा विभिन्न कुरा होला, किनभने अब छोइ पर्दैमा फेरि छोइमै सबै कुरा त हुँदैन होइन। यो फेरि तपाईँहरूले कतिको सुन्नु भएको छ, बुद्ध धर्मको विषयमा त ज्ञान त एकदम अपार छ है, विभिन्न विषयमा छ। तर अब हाम्रो लामाहरूले पढ्ने चाहिँ केमा केन्द्रित छ? अब दर्शनमा केन्द्रित हो कि है, अब संस्कारमा मात्रै केन्द्रित हो कि, संस्कारमा पनि फेरि के मात्रै हो, फेरि पूजा मात्रै गर्नेमा हो कि होइन, मृत्यु संस्कारमा मात्रै केन्द्रित हुने हो कि, त्यस्तो खालको चाहिँ अलिक केन्द्रित भएको हुनाले सायद त्यही कारणले पनि अब त्यो सोइनमको बारेमा उहाँहरूको ध्यान पुग्न सकेन। र केही लामाहरूले चाहिँ यसको बारेमा सोइनम देख्नु भएको छ, आफ्नो गाउँठाउँमा खेलेको पनि भेट्नु भएको छ र बाउहरूले पनि खेलेको उहाँलाई थाहा छ। तर उहाँहरूले खेल्न उहाँहरूको त्यो चाहिँ खेल्छु भन्नुहुन्छ, तर 10 वर्ष बित्यो अहिलेसम्म खेले छैन। अब पोहोर मात्रै पनि लोछारमा ल है भनेर सबै हिसाब किताब गरेर ट्र्याक्टरको पाऱ्यो अनि ठ्याक्कै कदमै निस्किन्न। अब त्यहाँ के कुराले रोकेछ मलाई थाहा छैन है। अनि त्यो हेरेर रोकिएर बस्यो। यसपालि चाहिँ भएन, अब के गर्नु त भन्दाखेरि यो कुरामा कुरा गर्दाखेरि अलिकति मैले बोल्दाखेरि यो शब्दलाई तपाईँहरूले सच्याएर बुझ्नु होला। यहीँको लामाले खेल्दा राम्रो हुन्छ कि भन्ने मेरो दिमागमा आयो। फेरि अब पूर्वको लामाले पनि नखेल्दो रहेछ, आएको त पूर्वकै लामाबाट आएको हो नि त। जस्तो भन्यो भने अहिले साँच्चै भने सोइनम अहिले काभ्रे र काभ्रे सिन्धुपाल्चोक, खास गरी सिन्धुपाल्चोकबाट गएको जसले गुम्बा संस्कृतिको बारेमा जानकारी राख्छ, ठुल्ठुलो पुरानो गुम्बाहरू छ जुन ठाउँमा, त्यो ठाउँमा मात्रै सोइनम खेल्छ अहिले चाहिँ। पहिले चाहिँ अलिक धेरै ठाउँमा खेल्थ्यो, त्यो भएको हुनाले पुरानो गुम्बा भएको चाहिँ अहिले धेरै जिल्लामा चाहिँ पुरानो गुम्बाहरू छैन। त्यही भएर त्यसमध्येमा चाहिँ अहिले सिन्धुपाल्चोकमा चाहिँ अझै बाँकी छ। त्यो अब यहाँ चाहिँ फेरि हाम्रो यहाँ गणेश बज्रजी पनि हुनुहुन्छ, उहाँको बुवा पनि लामा हो। उहाँसँग नै मेरो यो विषयमा मैले छलफल गर्दा उहाँको बुवा चाहिँ खेल्नु हुँदो रहेछ। अब उहाँको बुवा मात्रै होइन, उहाँको आखेले त के पनि गरिरहेछ भने त्यो तपाईँको त्यो सेरोफेरो नै तपाईँको सोइनम चाहिँ उहाँले गर्नुहुन्थ्यो। त्यही सोइनम गर्दाखेरि चाहिँ खास के हो भने त्यही सोइनम गर्ने क्रममै उहाँले धर्म चाहिँ एकदम देशना गर्दै धर्मको तपाईँको चाहिँ फैलाउने काम गर्नुभएको रहेछ। त्यो कुरा पनि हामीले पाएका छौँ। त्यो भएर यसरी चाहिँ पूर्वबाट जानेकै बुझेकै थाहा पाएकै हुँदाखेरि पनि नभए पनि नभएको हुनाले अब यहीँबाट चाहिँ सुरुवात गरौँ भनेर केही साथीहरूसँग सल्लाह गर्ने क्रममा अब कोसँग गर्ने त्यही हुँदाखेरि चाहिँ हाम्रो चाहिँ युवा पनि हुनुहुन्छ, अनि अलिकति अब अरूभन्दा उत्सुक, अरूभन्दा जाँगरिलो, अलिक उत्साहित ढङ्गले लाग्ने, अध्ययन पनि गर्न खोज्ने होइन, विभिन्न ठाउँमा पनि सम्पर्क हुने, गतिविधिसँग पनि जोडिन खोज्ने भएको हुनाले मैले चाहिँ लामा सम्तेनसँग चाहिँ यो सल्लाह गरेँ। उहाँले चाहिँ अहिले चाहिँ अब सुरुवात गरौँ, सुरुवात मात्रै गरौँ, तर आउने सालबाट चाहिँ यसलाई व्यवस्थित रूपमा अगाडि बढाउँ। म चाहिँ आमाहरूसँग सल्लाह गर्छु, आमाहरूको सल्लाह अनुसार अघि बढाउँला भनेर उहाँले वचन दिनुभएको छ। अब अहिले उहाँले नबोल्नु होला है, नबोल्नु होला, तर मैले उहाँको वचन तपाईँहरूलाई राखेँ। मैले चाहिँ अब तपाईँहरूको विश्वासमा, तपाईँको आशमा, भरोसामा, अब भरमा चाहिँ उहाँले आउँदो साल चाहिँ उहाँले यो सोइनमको हामी दुई तिनवटा कुरा गर्छौँ। एउटा त छोएमा भएको कुरालाई चाहिँ यो पाठ के मन्त्रसहितको पाठको एउटा च्याप्टर हुन्छ हाम्रो यो हरेक, त्यसमा चाहिँ अब अलिक मैले गज्याङ मज्याङ भनेको बुझेन भने भन्नु होला है। यो चाहिँ संस्था संस्थामा नि खेलिन्छ एक, दुई चाहिँ चोक चोकमा नि खेलिन्छ होइन, अर्को चाहिँ गुम्बा गुम्बामा नि खेलिन्छ र इच्छा भएकोले चाहिँ घरमा नि बोलाउन सक्छ। उहिले त घर घरै जाने हो, घर घरै आँगन आँगनै जाने हो, आँगन आँगनमै गएर त्यहाँ चाहिँ याङथप्सी गर्ने हो। तर अहिले त त्यस्तो सक्दैन।
तपाईँको कुरा मैले बुझेन, मैले काट्यो बिचमा है।
हजुर,
यो सोनम खेल्ने भनेको घर घरै खेल्ने भनेको के भन्नुभएको त?
घर घरै भनेको मतलब कस्तो थियो भने ठिक, यसमा चाहिँ के थियो भने
नबुझेको कुरा सोध्न पाएँ नि कि के हो, किन हाँसेको तपाईँ? मैले बुझेन कि यो कुरा होइन बाबा।
ल ठिक छ, म अलि यहाँ मैले तल र माथि गरेर कुरा गरेर पनि नबुझेको हो। यसमा चाहिँ के भने घर घरै खेल्ने कारण चाहिँ के भने हाम्रो चाहिँ प्रत्येक यो चाहिँ खास गर्छ भने कार्तिक महिनामा पछिल्लो समयमा, पहिले चाहिँ अरू समयमा पनि खेल्थ्यो होइन त्यो हो, तर यो पछिल्लो समयमा चाहिँ अलिक गाह्रो भएको हुनाले कार्तिक महिनामा चाहिँ जुन लामा त्यो गाउँको लामा है, मुख्य लामा, जस्तो अब ओली लामा भन्छ, अब शेर्पा लामा भन्छ, टिका लामा भन्छ, अनि गुठीको ठुलो लामा भन्छ, उसको परिवारले गाउँ यदि त्यसले दुई तिन गाउँको जिम्मा लिएछ भने उसको भाइ छोराहरू के जेठा छोरा चाहिँ रवि डाँडा, कान्छा छोरा छेलाङ, माइला छोरा सैमाङ, साइला छोरा खैब्राङ भनेर छुट्याएर त्यो महिनाभित्रमा चाहिँ त्यो सबैको घरमा गएर कम्तीमा अरू नगरे पनि टाँसी मोलाम चाहिँ गर्नुपर्छ।
के हो भने त्यो बेलामा चाहिँ ग्राह पनि काट्ने हो, खड्गो पनि काटिन्छ, सँगसँगै त्यहाँको चाहिँ त्यो घरको चाहिँ साङ पनि गर्छ। अब त्यसलाई के के भन्ने मलाई शब्द यहाँ आउँदैन। त्यो सबै गरिसकेपछि लास्टमा चाहिँ उनले याङ तप्सी गरेर चाहिँ पठाउँछ क्या।
के के भन्छ बुझिहाल्यो
त्यसो त्यो गरे बापत के हुन्छ भने फेरि त्यसको कारण चाहिँ के हो भने मैले अलिक बुझ्ने भाषामा भन्छु है।
उम्,
हाम्रो चाहिँ के हुन्छ भने शेर्पा लामा बसेपछि अब असिना पर्ला, हावाहुरी आउला, के के होला होइन, बाघ अथवा के के को चाहिँ छेडा होला, त्यसलाई के अरे थम्चे गर्नु पऱ्यो नि।
उम्,
थम्चे गर्ने जिम्मा चाहिँ लामाले लिएको हुन्छ। तर त्यो गुम्बा चलाउनु पऱ्यो, लामाले पनि चलाउनु पऱ्यो भनेपछि अब अनि लामालाई चाहिँ त्यो लामा पथी चाहिँ लामालाई चाहिँ पाथी नै एउटा भर्ने चलन छ कि।
उम्,
त्यो चलन चाहिँ लामा आफै आएर चाहिँ त्यो के अरे लिएर जान्छ। त्यो जाँदाखेरि चाहिँ अब त्यो भेरी लाउनेले बेलुका गरे जस्तो हामीले चाहिँ त्यो दिउँसै नै गरेर त्यो चाहिँ लिएर जानुपर्छ।
बुझ्यो। दिउँसो नै
त्यो गर्दाखेरि के हुन्छ भने जहिले पनि त्यो गरेर जाँदाखेरि चाहिँ त्यो केही हिस्सा चाहिँ त्यो जुन नोहोर भन्छ, त्यो याङ भन्छ, त्यो याङ चाहिँ बाँकी चाहिँ त्यही घरमा राखेर जान्छ क्या। त्यो याङ त्यहाँ घघरीमा राखेपछि त्यहाँको अनाज अन्न चाहिँ चोखो हुन्छ भन्ने चाहिँ एउटा चलन छ।
उम्,
मैले यति मात्रै अब दिदीकोमा चाहिँ यति मात्रै भनेर म बिस्तारै अगाडि जान्छु है। त्यो भएको हुनाले अनि अब अनि यो घर घरै खेल्न सक्ने भयो, गुम्बा गुम्बा खेल्न सक्ने भयो र समाज समाजमा खेल्न सक्ने भयो, चोक चोकमा खेल्न सक्ने भयो।
मैले सबैले बुझ्यो होला नि त आमाहरूले।
यसरी चाहिँ खेलिन्छ। त्यो खेल्ने क्रममा चाहिँ अब आउँदो समयमा चाहिँ हामीले फेरि खेलेर चाहिँ यो सङ्कलन भएको रकम के गर्ने होइन, खेल्न कसरी जाने, सङ्कलन भएको रकम के गर्ने भन्ने विषयमा पनि हाम्रो चाहिँ के हो भने यो रकम जस्तो अहिले हाम्रो यो यहाँबाट त खेल्दाखेरि चाहिँ यसको हिस्सा यो चाहिँ खास गरी गुम्बालाई बस्छ यो पैसा। जस्तो हाम्रो चाहिँ एउटा लोकोत्तर लोकवादी विचार समूह भन्ने चाहिँ मेरो एउटा संस्था छ। यहाँ चाहिँ लामाहरूको चाहिँ यहाँ छ। यसलाई चाहिँ अर्को चाहिँ एउटा चाहिँ के अरे संस्था बनाउने कुरा छ। गर्दाखेरि तीन भाग लगाउँछ, तर लामाको भाग चाहिँ उसले त आफैले त्यहाँ चाहिँ परिश्रम गरेछ नि त। त्यो लामाले त्यो हिस्सा चाहिँ आफ्नो तरिकाले चलाउन सक्छ, गुम्बामा लगेर दिन पनि सक्छ र आफैले त्यसलाई चाहिँ राख्न पनि सक्छ। तर त्यसको रकम यदि हामीले गुम्बाबाट खेल्यो भने त्यो रकम चाहिँ यो गुम्बामा आउनुपर्छ। त्यो सबै चाहिँ के अरे सोइनमको रकम चाहिँ गुठी प्रणाली थियो पहिले, गुम्बा संस्कृतिमा गुठी प्रणाली थियो, गुम्बा गुठी भन्ने थियो। त्यो सबै खेलेपछि घरमा लाने होइन, लामाको सन्तानले गुम्बामा ल्याएर राख्ने हो। राख्दाखेरि चाहिँ त्यो गुठीमा चाहिँ समिति हुन्छ, त्यो समितिले चाहिँ छुट्याउने हो।
उम्,
छुट्याएर अनि लामाको हिस्सा चाहिँ यो, गुम्बाको हिस्सा यो, गुठी चलाउँदा यो भनेर छुट्याउने हो। हो त्यो कुराको तरिकाले जान्छ। त्यो हामीले पनि त्यही तरिकाले अब आउँदो सालबाट त्यो सुरुवात गर्छौँ। तर त्यो गर्नुभन्दा अगाडि सबभन्दा अगाडि चाहिँ दुई तिनवटा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ त्यो घरमै त्यो मन्त्र छ नि, त्यो सोइनमको मन्त्र चाहिँ हामीले त्यही घरमा छोडिदिन्छौँ र त्यो सोइनमको मन्त्र चाहिँ फेरि नेपालीमा पनि लेखिदिन्छौँ।
उम्,
अब अहिले त हामीले त भ्याउँदैन होइन, तर त्यो मन्त्र त्यही नेपालीमा अनुवाद गरेरै अनि उनीहरूलाई सिकाएर त्यही छोडिन्छ। र त्यही क्रममा चाहिँ हामीले पूर्व सूचना पनि गर्छौँ।
उम्,
अब कतिपय ठाउँमा चाहिँ घरको बिरामी भइराख्ने होइन, अलिकति समस्याहरू आइराख्ने छ भने त्यो के भन्छ अरे यहाँ लगाउने त्यस्तोहरू समेतको बुटीहरू समेतको पनि त्यहाँ चाहिँ हामीले सोइनमको क्रममा लिएर जान्छौँ।
उम्, जन्तर।
तर अहिले चाहिँ त्यस्तो व्यवस्थित चाहिँ पछिल्लो क्रममा चाहिँ के गर्छ भने अब अहिले लामाहरू चाहिँ गाउँमा पुग्दाखेरि त्यो सबै काम सोइनम गर्न जाँदाखेरि लामाहरूले त्यो सबै काम गर्छ। तर पछिल्लो क्रममा चाहिँ के भयो भने लामाहरू अलि अब कोही कोही लामा चाहिँ राम्रोसँग शिक्षा नपुगेको कारणले अलि लोभी भएको हुनाले खालि त्यो के त्यो मात्रै लिएर हिँड्ने काम भएको हुनाले अलि त्यसलाई राम्रोसँग पनि हेर्दैन हेर्नेहरूले। तर अहिले चाहिँ फेरि बिस्तारै अनि हाम्रो चाहिँ सोचाइहरू परिवर्तन आएको हुनाले अब त्यतातिर जान हामी खोजिरहेका छौँ। भएको हुनाले अब मैले हजुरहरूको बिचमा दुई तिनवटा कुरा चाहिँ के मात्रै राख्छु भने यो कसरी भयो त नि, यो चाहिँ भिक्षा माग्ने मात्रै उद्देश्य हो कि के हो भन्ने कुरा छ। त्यो चाहिँ होइन। त्यो के हो भने यो भिक्षा त बुद्धको कालमा बुद्ध आफैले पनि भिक्षा माग्नुहुन्थ्यो, तर उहाँले धेरै भिक्षा माग्नुहुन्थेन।
समय तोकिएको थियो, शीलभित्र समय हुन्छ, यति समयभित्र मात्रै त्यो भिक्षा माग्ने, यति समय मात्रै खाना खाने, त्यसपछि खाना नखाने भन्ने सिस्टम हुन्छ। त्यो सिस्टममा चाहिँ हामी चल्ने हो। त्यही भएर यसको सोइनमको पनि सिस्टम हुन्छ, हामी त्यो सिस्टममा हामी अगाडि जान्छौँ। त्यो क्रममा चाहिँ बुद्धको कालमा भएपछि फेरि बुद्धभन्दा पछाडि के भयो त भन्दा बुद्धभन्दा पछाडि लगभग के अरे 400 वर्ष पछाडि चाहिँ बुद्ध धर्ममा विभिन्न यानहरू आयो। बुद्ध धर्ममा चाहिँ त्रिशरण भन्ने छ, यहाँहरूले त्यो पक्कै पनि यो पढ्नुभयो होला। अनि त्यो त्रिरत्न भन्ने छ, त्यो पनि तपाईँले पढ्नुभयो होला। त्यसमध्येमा चाहिँ एउटा चाहिँ प्रज्ञा भन्ने छ। त्यो भनेको त्यो प्रज्ञासँग जोडेर प्रज्ञाको चाहिँ तपाईँको बढाएर त्यसलाई व्यवस्थित ढङ्गले चाहिँ हिनयानमा चाहिँ 6वटा पारमिता भनेको छ, तर हाम्रो महायानभित्र त्यसलाई चाहिँ 10 पारमिता भनेको छ। 10 पारमिताभित्र चाहिँ लामाजीले तपाईँलाई व्याख्या गर्नुहुन्छ, म लामा नभएको हुनाले म त्यो व्याख्यातिर जान्नँ। त्यो 10 पारमिताभित्रमा चाहिँ त्यो खास 6 पारमितालाई चाहिँ व्याख्या गरेको, जनताले जजमानले बुझ्ने गरी व्याख्या गरेर 10 पारमितामा पुर्याएको हो। त्यही 10 पारमिता भनौँ या 6 पारमितामा एउटा महत्त्वपूर्ण पारमिता भनेको चाहिँ दान पारमिता हो। त्यो दान पारमिताले चाहिँ कसरी एउटा गृहस्थी होइन, कसरी एउटा गृहस्थी सिधै तपाईँको चाहिँ अब कसैले देवाचन भन्छ, कसैले थर्बालिङ भन्छ होइन, कहिले सुखवती भवन पनि भन्छ होइन, जे नाम दिए पनि सबै कुरोले मुक्त स्थिति पैदा गर्ने, मुक्त अवस्था चाहिँ प्राप्ति गर्ने हो। त्यो प्राप्ति गर्ने ठाउँ चाहिँ ग्रहण गर्न सकिन्छ भन्ने विश्वासमा चाहिँ त्यो पारमिताभित्रको दान पारमिताभित्रबाट जान्छ। त्यो दान पारमितामा पनि विभिन्न के के दान त, पैसा दान होइन, धर्मदान, अनि सुरक्षाको दान, समस्याबाट टाल्ने विभिन्न चाहिँ दानहरू हुन्छ। त्यो दानभित्र चाहिँ यो 5वटै 6वटै चाहिँ त्यो दान पनि सम्बन्धित परिवारलाई जजमानलाई पुग्ने गरी चाहिँ त्यो लामाले गर्ने व्यवस्था हो। त्यो व्यवस्था गर्दाखेरि यसमा धेरै दानको कुरा छ। एउटा चाहिँ यहाँ तकमा लुइजेनको फोटो पनि त्यहाँ देखेछ। तकमा लुइजेन चाहिँ यो निन्तुक छेन्पो भन्ने चाहिँ उहाँ चाहिँ करुणाको देवता भनिन्छ होइन। करुणाको देवता उहाँ चाहिँ अब बुद्धको पहिलो रूप पनि भन्छ है, यो बुद्धभन्दा अगाडिको बुद्ध पनि भन्छ। उहाँले चाहिँ एउटा सुत्केरी बगिनीलाई 4वटा जति बाघ हुनुपर्छ, त्यो 4वटा बाघ चाहिँ को बच्चा डमहरू एकदम मर्ने अवस्थामा भएको हुनाले अब उनीहरूको दाजुभाइ 3 दाजुभाइ घुम्न जाँदाखेरि त्यो कान्छा राजकुमारी हुनुपर्छ, ऊ चाहिँ कान्छा राजकुमारले त्यो अवस्था देखेपछि बाघलाई आफ्नो शरीरको रगत मासु दान गरेर त्यो बगिनीलाई तपाईँको बिउझाएर त्यहीँबाट चाहिँ त्यो ठाउँको नाम र त्यो राजकुमारको नामै तपाईँको चाहिँ तकमा लुइजेन भन्ने भयो। तकमा लुइजेन भनेको चाहिँ तकमा भनेको चाहिँ बगिनी होइन, लुइजेन भनेको चाहिँ लुइ चाहिँ शरीर दान गरेको भएको हुनाले तकमा लुइजेन भनेर भन्छ, त्यो भयो। अर्को कुरा चाहिँ तपाईँको फेरि अर्को चाहिँ चेथोर्जे भन्ने पनि छ साङ्गे, उसले चाहिँ त्यही काठमाडौँ र सिन्धुपाल्चोकको छेउमा छ। हिन्दूहरूले चाहिँ यसलाई मणिचुड भन्छ, तर हामीले चाहिँ चुडामणि भन्छौँ। त्यो साङ्गेले पनि तपाईँको आफ्नो गिदी संसारमा अब यस्तो अवस्था भयो, मान्छेले केही खाएर नि नपच्ने, केही पनि ग्रहण गर्न नसक्ने, त्यत्तिकै मान्छे नष्ट हुन थालेपछि उहाँले चाहिँ त्यो आफ्नो चाहिँ गिदी दान गर्नुभयो। गिदी दान गरेपछि त्यो गिदी को दान गरेपछि त्यसलाई चाहिँ उहाँले चाहिँ त्यो शिर दान गर्नुभयो, तिमी चाहिँ अरूलाई दिन सक्ने हो भन्दाखेरि त्यसको अवतारमा चाहिँ अशोक सम्राट आउनुभयो र उहाँले त्यो सम्राट भएको कारणै त्यो चाहिँ तपाईँ झिल्लप थोप्सी गरेर आएको। र एउटा अर्को कुरो चाहिँ के भने हिन्दूहरूले बुद्ध धर्म चाहिँ एसियामा एकदम फैलियो। अहिले त बुद्धको असाध्यै नजिकको मान्छेलाई चाहिँ ब्राह्मणहरूले चाहिँ हत्या गर्यो। ब्राह्मणहरूले हत्या गरेपछि बुद्ध धर्म चाहिँ यति निराश भयो, बुद्ध धर्मको निराशासँगै देश देशमा चाहिँ निराशा भएपछि त्यतिखेर चाहिँ अशोक सम्राटले के उपाय गर्यो भने संसारभरिमा उनको सम्झनामा चाहिँ अब यसरी पिर गरेर बस्ने होइन, बुद्धिस्टहरू त त्यस्तो होइन नि त, पिर गर्ने होइन नि त, शरीर त नाशवान छ, नश्वर शरीर नाशवान छ भने पिर गर्ने होइन, बुद्ध हामी बुद्धत्वको बाटो लाग्नुपर्छ भन्ने शिक्षा दिँदै उहाँले चाहिँ के गर्नुभयो भने अनि त्यो विभिन्न ठाउँमा चाहिँ उहाँको सम्झनामा रूप मन्दिर के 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 बनाउने कुरो भयो। त्यो एकैचोटि अनि त्यसको चाहिँ दीप त्यही जुन त्यही अब बोधिसत्वको नाममा चाहिँ दीप, त्यो दीप अर्पण गर्नेलाई नै दीपावली भनियो भन्ने कुरा। त्यही दीपावलीलाई पछि हिन्दूकरण गरियो, त्यो दीपावलीलाई हिन्दूकरण गरियो। यो पाटो पनि दानको पक्ष हो। अर्को दानको कुरा भनेको तपाईँको दीपङ्कर बुद्धको कुरा छ। यहाँ हामीले चाहिँ मर्मे साङ्गे भन्छ। हाम्रो मर्मे साङ्गे भनेको यहाँ चाहिँ हामीले के भन्छ त, हाम्रो सिस्टम के छ, अब अन्त तैँले लामलाई न बत्ती कि मृतोजी है मृतो ब्रो भने भेडाको के अरे त्यो सिङमा भयो भने बत्ती बाल्यो भने जुन तोरण जिब्रो भन्ने एउटा हाम्रो जुन भनाइ छ नि, त्यो अनुसार चाहिँ मर्मे साङ्गेले आफ्नो रगतको, तपाईँको आफ्नो रगत हालेर त्यो दीप प्रज्वलन गरेको हुनाले त्यो पनि एउटा दान हो। त्यसरी यो सबै दानको कुराहरू चाहिँ बुद्ध साहित्यमा बुद्ध संस्कृतिमा रहेको छ। त्यसलाई चाहिँ अहिले चाहिँ त्यो यो शोक राति भन्छ, यो चाहिँ दसौँ महिना हो। यो शोक रातिमा चाहिँ दानको उस हुन्छ, त्यसमा चाहिँ लफब भन्छ भनेको बुद्धले आफ्नो आमालाई देवलोकमा गएर ज्ञान दिएर उहाँ चाहिँ पृथ्वीमा आउने बेलाबाट चाहिँ सुरुवात हुन्छ हाम्रो। र यो ङिन्तुप छेन्पोले सम्झिने हुन्छ, त्यो दिनसम्म चाहिँ हामीले यो सोइनम गर्ने गरिन्छ। तर लामाले अलि लामो समय पनि गर्नुहुन्छ है कोही कोही ठाउँमा। तर हामीले चाहिँ हाम्रो मान्यता चाहिँ अहिले मलाई लागेको चाहिँ त्यो चाहिँ बढी उपयुक्त हुन्छ भनेर सोचिएको छ। त्यो हुनाले यो सोइनममा वास्तवमा यो सोइनम पूजा मात्रै होइन, यो सोइनम चाड पनि होइन, तर के मात्रै हो भने बुद्ध धर्मको 10 पारमिता होस् 6 पारमिता होस् त्यसको महत्त्वपूर्ण हिस्सा हो एक। र त्यसले चाहिँ हाम्रो तामाङ समाजमा गुम्बा संस्कृति निर्माण गर्यो दुई, त्यसलाई यथावत राख्नु पर्यो। तेस्रो कुरा चाहिँ के हो भने त्यो ज्ञान भन्ने कुरो चाहिँ शास्त्रमा राखेर हुँदैन भन्ने कुरा चाहिँ यसले दिन्छ क्या। ज्ञान भनेको किताबमा राखेर त पल्टाउँदा पो पढ्दा पो हुन्छ त। तर अब यो एउटा मान्छे दुःख पाएको मान्छे छ, मानिलिउँ उदाहरणको लागि यो गुम्बाको अगाडि यस्तो कुरा गर्न कति होला नहोला, तर कोही मान्छे त कुखुरा काटेर मासु बेचेर बाँचेको छ नि त, हो कि होइन? भैँसीको मासु काटेर बेचेर बाँचेको छ होइन, रक्सी पारेर बेचेर बाँचेको छ। अब त्यसलाई के भन्ने त? त्यो बुद्धिस्ट हुँदैन, त्यसले मुक्ति पाउँदैन, त्यसको हिदम राम्रो हुँदैन, हुन्छ। त्यो हुनको लागि महायान जन्मेको, त्यही हुनको लागि वज्रयान बनाएको, त्यही हुनको लागि लामा धर्म भएको, त्यही हुनको लागि अब के गर्नु त भन्दाखेरि गरिब जनता त धर्म गुम्बामा त धाउन सक्दैन नि त, ए यहाँ आएर सबै खन्याउन सक्दैन, नसक्ने भएपछि घर घरमै लामाले गएर उनीहरूको पाप कटानी गर्ने, उनीहरूको खानाको शुद्धि गर्ने, उनको घरको शुद्धि गर्ने सिस्टम के बसायो भने सोइनम बसायो क्या। हो, सोइनममा मात्रै लामा जान्छ। हो, त्यतिखेर चाहिँ हामीले राह काट्नेदेखि साङ गर्नेदेखि लिएर आफू शुद्ध हुनेदेखि लिएर सबै कुराहरू गर्ने भयो हुनाले सोइनमलाई समाज बनाउनको लागि पनि, धर्म बचाउनको लागि पनि, संस्कृति बचाउनको लागि पनि र भोलि पर्सि, अब भोलि पर्सि हामी के गर्नु पर्यो भने कतिजनालाई पछि उठाएर सकिन्छ त, नसक्दाखेरि ठुल्ठुलो काम गर्दा सोइनमको माध्यमबाट गुम्बाहरू बनाउने काम अहिले भएको छ। त्यही भएर हाम्रो पनि गुम्बा बनाउनु पर्यो भने, केही के अरे स्मारकहरू बनाउनु पर्यो भने, अब म्युजियम बनाउनु पर्यो भने सोइनमबाट जानु पर्यो। सोइनममा चाहिँ अब धार्मिक भावना भएकोले स्वाट्टै खोलेर दिन सक्छ, हो त्यो हिसाबले गरौँ। त्यो गर्दा गर्दा यो गरेन भने फेरि अर्को कुरा हामीलाई समस्या पर्छ। हामीले यो बेला अहिले हाम्रो छोराछोरी हामी तिहार मान्दैनौँ भन्यो, अहिले हामी तर घरमा चाहिँ बाबुआमा मात्रै बस्छ, छोराछोरी देउसी खेल्न जान्छ, हो कि होइन? नजा भन्न सक्छ, हप्काउन सक्छ, पिट्न सक्छ, अनि देउसी खेल्न जान्छ। देउसी खेल्न गएपछि त उसले त पर्व त देउसी त मान्यो त, तिहार हाम्रो होला नहोला पछि छलफल गरौँला, तर तिहार हाम्रै भन्ने त छैन नि त। तर मान्यो अरूको, त्यति मात्रै हो र तपाईँलाई कतिको सम्झना छ, यहाँ गुरुङको छोराछोरीले बेसरी देउसी भैलो खेल्थ्यो, तर तमुधीले त्यसलाई रोक्यो। तिहारमा हामी त यो त पुण्य गर्ने महिना हो, तर तिहारमा चाहिँ धेरैभन्दा धेरै छोरीहरूको चाहिँ बितरा पऱ्यो क्या। भनेपछि मैले यति भनेपछि बुझ्नुभयो नि त। भनेपछि त्यस्तो कुराहरू त रोक्नु पऱ्यो नि त। रोक्ने हो भने त हाम्रो बच्चाहरूलाई त त्यत्तिकै खाली राखेर त रोक्नु सक्दैन। त्यो बरु सोइनमबाट होइन, सोइनममा चाहिँ हामीले धार्मिक सांस्कृतिक कुराहरू चाहिँ सिकाउँदै जाने पनि एउटा पाटो भयो, धर्म पनि हुने भयो, संस्था पनि बन्ने भयो, स्मारकहरू पनि खडा हुने भयो। सँगसँगै हाम्रो बालबच्चाहरू पनि हाम्रै अभिभावकत्वमा, हाम्रै निरीक्षणमा, हाम्रै संरक्षणमा त्यो त सुरक्षित पनि हुने भयो, संस्कृति पनि सिक्ने। त्यो भएको हुनाले सोइनम गरौँ भनेर चाहिँ धेरै समयबाट चाहिँ अभियान गरेको छ यहाँ चाहिँ। त्यो भएको हुनाले मैले चाहिँ अलि छोटोमा लामो भन्नु पर्थ्यो, के अरे छोटो भन्नु पर्थ्यो, अलि लामो भयो। सबै तपाईँहरूकै गुरु लामा साम्तेनले सबै कुरा उहाँले गर्नुहुन्छ। बरु डकुमेन्टको विषयमा चाहिँ म तयार हुन्छु। र सामाजिक हिसाबले हामी यहाँ सुन्दर सर हुनुहुन्छ, शिवजी हुनुहुन्छ, यहाँ हाम्रो नगरको अध्यक्षज्यू हुनुहुन्छ, जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ। अझ यो सबैभन्दा अझै मिलाएर मसिनो गरी सधैँ गाइड गरिरहने, सधैँ पछ्याइरहने, सधैँ के अरे पछ्याइरहने अनि सधैँ चाहिँ अभिभावक दिइरहने फेरि हाम्रो यहाँ दिपक वाइबा हुनुहुन्छ। हाम्रो पनि उहाँलाई साथ हुनेछ। त्यो साथका साथ आउँदो सोइनमको बेलामा लामा गुरु सम्देनको नेतृत्वमा एउटा नयाँ रौनकताका साथ गुम्बा पनि जुरुक्क उठ्ने गरी होइन, घेदुङ पनि फेरि लामा घेदुङ पनि सशक्त ढङ्गले अगाडि बढ्ने गरी यो अभियान सञ्चालन हुनेछ। यही गर्दै सबैलाई पुण्यको शुभकामना गर्दै, पुण्यको शुभेच्छा गर्दै मेरो आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। लस्सो फ्याफुल्ला।